जय गोर्खा सम्पूर्णलाई। आज हामी गोर्खा गौरव संस्थान कालिम्पोङ टोली दार्जिलिङ आइपुगेका छौँ। दार्जिलिङ आउनुभन्दा अघि हामी आज दिलाराम गयौँ र दिलारामका केही सचेत जमातहरूसँग आज हाम्रो गोर्खा गौरव संस्थान खोल्नुपर्छ, स्थापना गर्नुपर्छ भन्ने कुरामा आज विचार विमर्श भइसकिसकेपछि हामी सोझै आज दार्जिलिङ आयौँ र अहिले हामी दार्जिलिङको GDNS हलमा छौँ, गोर्खा दुःख निवारक सम्मेलन भवनमा छौँ र गोर्खा गौरव संस्थान कालिम्पोङमा 2022 सालमा स्थापना भएको थियो र गोर्खा गौरव संस्थानको स्थापना हुनुको औचित्य के थियो भनेदेखि हाम्रो विलुप्त हुँदै गएको संस्कृति छ, त्यो चाहिँ आउँदो भावी पिँढीलाई हस्तान्तरण गर्नु थियो। र कालिम्पोङमा हामीले विगत 2022 सालदेखि अहिलेसम्म विभिन्न प्रकारको सांस्कृतिक कार्यक्रमहरू गरिआएका छौँ। तर के यो सांस्कृतिक क्रान्तिले मात्रै गोर्खा जातिको हित र भलो हुन्छ भन्ने एउटा ठुलो प्रश्नवाचक चिन्ह भएको कारणले गर्दाखेरि गोर्खा गौरव संस्थानकै पहलमा हामीले कालिम्पोङमा आकाश कोअपरेटिभ सोसाइटी खोलेर एउटा आर्थिक क्रान्ति ल्याउने पहल गर्यौँ, जसमा हामीले धेरैभन्दा धेरै बेकारी भाइ बहिनीहरूलाई गोर्खा हाट जस्तो हाट खोलेर अथवा ठेला गाडीहरू बाँडेर उनीहरूलाई हामीले केही आम्दानी होस् भन्ने हेतुले हामीले आकाश कोअपरेटिभ सोसाइटीले आर्थिक रूपले उहाँहरूलाई प्रबल र सबल बनाउन निम्ति कतिपय अभियानहरू छाड्यौँ। तर अब वर्तमान अवस्थामा जातिको हितको निम्ति पनि काम गर्नुपर्छ भनेर गोर्खा गौरव संस्थानले भर्खरै मात्रै आफ्नो AGM गरेपछि हामीले त्यहाँ हाम्रो संविधान लाई एडप्ट गर्यौँ र संविधानमा हामीले अब केवल हामी कालिम्पोङ सेन्ट्रिक मात्रै नभएर, कालिम्पोङमा मात्रै नभएर हामी अब विश्वव्यापी काम गर्नुपर्छ। सम्पूर्ण भारत र सम्पूर्ण देशभरि, सम्पूर्ण विश्वभरि छरिएर बसेका जति पनि गोर्खा जातिहरूको उहाँहरूलाई परेको खण्डमा उहाँहरूको हितको निम्ति हामीले काम गर्नुपर्छ भन्ने हाम्रो सोच लिएर चाहिँ हामी अहिले दार्जिलिङ आइपुग्यो र आज हाम्रो गोर्खा गौरव संस्थानको कालिम्पोङदेखि बाहिर छोडिएर यो सबैभन्दा पहिलो अब एउटा हामीले दार्जिलिङमा गोर्खा गौरव संस्थान एउटा शाखा हामीले एउटा टेम्पररी रूपमा खोलेका छौँ। यस शाखामा हामीले 3जना कोअर्डिनेटर अनि एकजना केसियर छानेका छौँ भनेदेखि उहाँको म नाम तपाईँहरूलाई भन्न चाहन्छु। हाम्रो दिपिका गुरुङ बहिनी, अनुलता गुरुङ बहिनी अनि दिदी सरी माफ गर्नुहोला, अनि हाम्रो बिसान कार्की भाइ कोअर्डिनेटर छन् भनेदेखि हाम्रो पूर्णकला थापा उहाँ चाहिँ अहिले टेम्पोररी बेसिसमा गोर्खा गौरव संस्थान दार्जिलिङ शाखाको चाहिँ उहाँ केसियर हुनुहुन्छ। र आउँदो भविष्यमा गोर्खा जातिलाई परेको खण्डमा है हामी सबैजना एक भएर अघि बढ्नेछौँ। यहाँहरूले विगत सालहरूमा पनि हामीले देख्दाखेरि जातिको हितको निम्ति धेरै कामहरू गरेर आइरहनु भएको छ। भर्खरै मात्रै हाम्रो भाषामाथि अतिक्रमण भयो, हाम्रो जमिनहरूमाथि अतिक्रमणहरू भइरहेको छ, तर यो विषयमा कोही नबोलेको देख्दाखेरि होइन, अब गोर्खा जातिको हितको निम्ति आवाज उठाउनुपर्छ भनेर गोर्खा गौरव संस्थान दार्जिलिङ आइपुगेका छौँ र आउँदो दिनहरूमा यी सम्पूर्ण गोर्खा गौरव संस्थानका कोअर्डिनेटर्सहरूले मेम्बर्स बनाएर अब हामी जाति हितको निम्ति संस्कृति बचाउने अभियान त भयो, संस्कृति बचाउने कार्यक्रम त हामी गर्छौँ गर्छौँ, तर जाति हितको निम्ति पनि काम गर्छौँ भनेर चाहिँ सम्पूर्णलाई हामी यो विश्वास दिलाउन चाहन्छौँ। धन्यवाद। जय गोर्खा।
जय गोर्खा सम्पूर्णमा। आज हामी यो गोर्खा दुःख निवारक सम्मेलन भवनमा भेला भएको छौँ। कारण धेरै अघिदेखिकै गोर्खा गौरव संस्थान कालिम्पोङ अनि सिलगढीसित हामी सम्पर्कमा रहेर एकअर्कामा तालमेल मिलाएर काम गरिरहेका थियौँ भनेदेखिलाई अब उपरान्त हामीले दार्जिलिङमा पनि गोर्खा गौरव संस्थानलाई नै ल्याएर यहाँनिर त्यो नामलाई नै लिएर हामीले उपरान्त कामहरू गर्ने नितो गरेका छौँ र आज हामी यो भवनमा यो कुराहरू छलफल गरी उहाँहरूले हामीलाई कोअर्डिनेसन कमिटी फर्म गरिदिनु भएको छ। अनि अब उपरान्त जातिलाई परेको खण्डमा मात्र नभएर जातिको संरक्षण गर्ने, जगेरा गर्ने जति पनि हितको कामहरूको निम्ति हामी अघि बढिरहेका थियौँ भने अब उपरान्त अझ अझ हामी निख्रिएर काम गर्नेछौँ भन्ने हामीले यी बाछाहरू लिँदै आज यी जति पनि कुराहरू उहाँहरूले राख्नुभयो अनि जति पनि उहाँहरू कालिम्पोङ अनि सिलगढीबाट गोर्खा गौरव संस्थान है उहाँहरू टिम आइदिनु भएको थियो, उहाँहरूलाई पनि एकदम एकदमै मुरी मुरी धन्यवाद दिँदै आजदेखि चाहिँ यहाँ दार्जिलिङवासीहरूलाई पनि हामी यो सूचना दिन चाहन्छौँ कि गोर्खा गौरव संस्थान दार्जिलिङ शाखा पनि खुलिसकेको छ। हजुरहरूले पनि कसैले पनि हामीसँग सम्पर्क साचेर यसमा तपाईँहरूले पनि हामीसित सँगै मिलेर हातेमालो गरेर काम गर्न सक्नुहुनेछ। त्यसको निम्ति हामीलाई सम्पर्क तपाईँहरूले पनि साच्न सक्नुहुनेछ। अनि यो शाखा चाहिँ पार्टीगत होइन, यो चाहिँ जातिगत, जातिलाई जे पनि आइपरेको है, जातिको सम्पूर्ण जगेडा गर्नको निम्ति, संस्कार संस्कृति सम्पूर्णको निम्ति, हितको निम्ति हामी जाति अब चाहिँ उपरान्त हामी अघि बढेर काम गर्नुपर्छ, जातिलाई अगाडि बढाउनुपर्छ। अनि जाति हामी अब अन्ध भक्तहरू हुनु हुँदैन भन्ने हामीले देखिसकेका छौँ र चाहिँ हामी अघि बढेका हौँ। अनि जातिलाई अघि बढाउनको निम्ति जुनै हदसम्म पनि हामीले काम गर्न परे हामी अघि बढेर काम गर्नेछौँ भन्दै हामी यो बाचा पनि यहाँबाट गर्न चाहन्छौँ। अनि गोर्खा गौरव संस्थान चाहिँ एउटा म यो भन्छु है, जसले चाहिँ गोर्खे हाट कालिम्पोङ अनि गोर्खा हाट सिलगढी उत्पन्न भएको थियो। अनि उहाँहरूकैबाट हामीले सिख लिएर चाहिँ यहाँ दार्जिलिङ गोर्खे हाट पनि यो उत्पन्न हामीले यहाँनिर खोलेका थियौँ है। र उहाँहरू नै हुनुहुन्छ एकदमै यी महान व्यक्तित्वहरूसित हामीले एकदमै एकदमै काम गर्न पाउँदा हामी आफैलाई पनि गर्वित महसुस गरिरहेको छौँ। र अब उपरान्त हामी यसलाई मिरिक, खरसाङ है, अरू अरूतर्फ सानो सानो ठाउँमा पनि गोर्खा गौरव संस्थान फैलाउने अनि यसको जातिको हितमा हामी काम गर्ने हामीले निदो गरिसकेको छौँ भन्दै तपाईँहरू सम्पूर्णबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय गोर्खा।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।